नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ र प्रथम आजका प्रमुख समाचारहरू।
जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभाग भारप्राप्त सभासद अरुण सिंहजीद्वारा कालेबुङ जिल्ला अस्पतालको भ्रमण। कालेबुङ जिल्ला अस्पतालमा धेरै डाक्टरहरूको अनुपस्थिति रहेको सभासद अरुण सिंहजीको भनाई। हाइवे 10मा वाहन दुर्घटना, सिक्किम नम्बरको स्कर्पियोको टक्करमा एकजना सिभिक भोलिन्टियरको मृत्यु, एकजना गम्भीर घाइते। अलग कान्तापुरी राज्यको माग गर्दै केपिपीले सिलगढीमा निकाल्यो र्याली। 76औं स्वतन्त्रता दिवस आयोजक समितिको सभा सम्पन्न। अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा आर्मी पब्लिक स्कुलको विद्यार्थीहरूले 5वटा पदक हत्याउन सफल। अनि कालेबुङका 3जना फुटबल खेलाडीहरू आइएसएल फुटबल क्लबको निम्ति फाइनल ट्रायलमा जाने।
कालेबुङ जिल्ला अस्पतालको निरीक्षण भ्रमणमा आएका जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभाग भारप्राप्त सभासद अरुण सिंहजीले अस्पतालमा 42 जना डाक्टर रहे तापनि अधिकांश डाक्टरहरूको अनुपस्थिति रहेको भेटाए। कालेबुङ जिल्ला अस्पतालको अघिबाटै विविध समस्याहरू अघि आएकै हो। अस्पतालको शौचालयदेखि विभिन्न वार्ड लगायत डाक्टरहरूको कमी, सफाई व्यवस्थामाथिको लापरवाहीको सवालहरू उत्तिकै उठिरहेको हो। जिल्ला अस्पतालको दर्जा अनुसार अस्पतालबाट मानिसहरूले पाउनुपर्ने सुविधा सठिक ढङ्गमा नपाइरहेको कुरा पनि आज सभासद सिंहजीले पाए। अस्पताल पसेर सभासद सिंहजीले एमआरआई, सिटी स्क्यान, एक्सरे, सम्पूर्ण वार्ड लगायत ओपिडीमा पनि निरीक्षण भ्रमण गरेपछि उनले जिल्ला अस्पताल भनिए तापनि जिल्ला अस्पताल सरह नरहेको पाइएको पत्रकारहरूलाई बताएका छन्। उनले अस्पताल आउने बाटोदेखि अस्पताल भवनभित्रसम्म समस्यै समस्या रहेको पाइएको जनाए। साथै डायलिसिसको निम्ति स्वास्थ्य भवनबाट स्वीकृति नआएको कुरा पनि उनले अघि राख्दै सम्पूर्ण समस्याहरूको समाधान गर्न नै जीटीए कार्यपालले आफूलाई पठाएको र अस्पताल विभाग, सबै डाक्टरहरू, जनप्रतिनिधिहरू अनि कालेबुङवासीसित मिलेर अस्पतालको समस्याको समाधान गर्ने दिशामा काम गर्नेछु भनी बताए। भ्रमणमा उनीसितै कालेबुङका नवनिर्वाचित सभासदहरू विकास राई, दावा तेन्जी, कमल सुब्बा, हेमन्त राई, सिनो र नाम्चु आदिको पनि उपस्थिति रहेको थियो।
यो हस्पिटलमा मेजर प्रब्लम केही छैन, डक्टर्सहरू चाहिँ मैले भेटिनँ साह्रै। 42 डक्टर्स भनेर भने यहाँ मलाई सर, सुपर सर, কত ডক্টর আছে? 42। এখানে আমাদের এখানে তো আমি তো 42 ডক্টর্স পালাম না। হ্যাঁ, তা না না, ওরা আসছে, হসপিটালে তো নাই। তাই 42 डक्टर्सहरू रहेछ, म उनीहरूसँग बस्छु, बुझ्छु होइन। आज किनभने मैले धेरै डक्टर्सहरू भेटिनँ, के कारणले नभेटेको, उनीहरूको लिभ हो कि या अफ डे हो कि, त्यो मैले बुझ्नुपर्ने अवस्था हुन्छ। र यहाँ अब कुनै एउटा डक्टर जस्तो गाइनो डक्टर 4जना 5जनासम्म छ, जब कि कुनै एउटा स्पेसलिस्ट हुनुपर्ने छैन। पेडियाट्रिक एकजना मात्रै छ, पेडियाट्रिक अझै एकजना थप्नुपर्ने, इएनटी एकजना मात्रै छ, इएनटी अझै एकजना थप्नुपर्ने। There are lots of things हामी गर्नेछौँ होइन। अन्त अब यहाँ मेन्टल डक्टर छैन, यानि कि साइकेट्रिस्ट छैन हाम्रोमा यहाँ। त्यसले गर्दा एउटा साइकेट्रिस्ट यहाँ डिस्ट्रिक्ट हस्पिटल भएको छ। गभर्मेन्टले जब कालिम्पोङलाई जिल्ला घोषणा गर्यो, कालिम्पोङलाई जिल्ला घोषणा गरेपछि कालिम्पोङ आफै जिल्ला भएपछि यो एउटा कालिम्पोङ जिल्ला अस्पताल हो। तर जिल्ला अस्पतालको दर्जा यसले अहिलेसम्म पाएको छैन। त सबभन्दा ठुलो कुरा चाहिँ यसले जिल्ला अस्पतालको दर्जा दिलाउने चाहिँ सबभन्दा पहिला ठुलो हाम्रो प्रयास हुनेछ। जब हामी यसलाई जिल्ला अस्पतालको दर्जा दिलाउन सक्छौँ, यहाँ आफै सबै कुरो सेटल भइहाल्छ। होइन, मैले राजनीति नगर्नु भनेको, राजनीति गर्यो भनेर भनेको छुइनँ। मैले एउटा अनुरोध गरेको, पोलिटिक्स नगर्नुहोस् कसैले पनि हस्पिटललाई लिएर चाहिँ, किनभने यो चाहिँ रोगीलाई हामी यहाँ जाति बनाउनु आएको, रोगीलाई अझै बिमार बनाउनु आएको होइन। हेर्नुहोस् है, हामी आज बिमारी जाति बनाउने, आज मान्छेलाई स्वस्थ बनाएर घर पठाउने जग्गा हो यो एउटा, त्यो मन्दिर हो यो। त्यसले गर्दा यसको राम्रोको लागि हामीले काम गर्नुपर्छ। कसैको खैरो खनेर केही पाइँदैन, पाइन्छ? पाइँदैन। त्यसले गर्दा let's join hands together, जो पनि होस् कालिम्पोङको XYZ, let's work together for the betterment of Kalimpong.
Sikkim नम्बरको स्कर्पियोको ठक्करमा एकजना सिभिक भोलिन्टियरको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते बनेका छन्।
सिक्किम नम्बरको स्कर्पियोको ठक्करमा एकजना सिभिक भोलिन्टियरको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते बनेका छन्। यो घटना हो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत अन्धेरी झोडा छेउको। मृतकको नाम विपन्न तामाङ रहेको छ भने घाइतेको नाम सन्तोष राई हो।
दुवै पति पत्नी हुन् भने दुवै सेवक पुलिस पोस्टका सिभिक भोलिन्टियर कर्मचारी हुन्। जानकारी अनुसार गत मंगलबार अपराह्न 3:30 बजे सेवक पुलिस पोस्टदेखि आफ्नो ड्युटी सकेर कालीझोडा नजिक कर्मठ वनबस्ती निवासी सिभिक भोलिन्टियर दम्पति सन्तोष राई अनि पत्नी विपना तामाङ आफ्नो स्कुटीमा घर फर्किरहेका थिए। एक प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार राजमार्गको अन्धेरी झोडा छेउ आइपुग्दा पछिबाट आइरहेको SK 04 J 1066 को स्कर्पियोले ओभरटेक गरेर स्कुटीलाई ठक्कर दिँदा दुर्घटना भएको हो, जसले गर्दा स्कुटी सोझै नालीमा जाकिन पुगेको थियो, जसको कारण पति पत्नी दुवै दुर्घटनामा परेर गम्भीर घाइते बनेका थिए। स्थानीयको सहयोगमा दुवैलाई उपचारको निम्ति रम्बी अस्पताल लगिएको थियो, जहाँबाट दुवैलाई सिलिगुडी रेफर गरिएको थियो भने सिलिगुडी अस्पताल लिएर जाने क्रममा बाटोमै भने पत्नी विपना तामाङको मृत्यु भएको बताइएको छ। पति सन्तोष राईको भने हाल एउटा नर्सिङ होममा उपचार चलिरहेको छ भने उनको दुईवटा करङ भाँचिएको छ, साथै शरीरको अन्य ठाउँमा पनि चोट लागेको छ। सेवक पुलिसले स्कर्पियोको चालकलाई पक्राउ गरेको छ भने मृत विपना तामाङको शव पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ।
यता घटनालाई लिएर कर्मठवासी अशान्त बनेका छन्। कर्मठवासीका अनुसार चार चक्के वाहनद्वारा दुई चक्के वाहनमाथि बारम्बार नराम्रो घटनाको खबरहरू पाइरहेकै छ। यस्तो घटनाको शिकारमा परेका घर परिवारहरूले झेल्नु परेको स्थिति बढ्दो सङ्ख्यामा आइरहेको गुनासो स्थानीयको रहेको छ। स्मरण रहोस्, केही महिना अघि मात्र सिक्किम नम्बरकै एउटा वाहनको ठक्करमा परेर कर्मठकै एक युवकले ज्यान गुमाउनु परेको थियो। जुन दुर्घटना कालीझोडाको सेती झोडा छेउ भएको थियो। त्यस घटनामा पनि विपरीत दिशाबाट आएको बोलेरोले सिधै हिर्काउँदा स्कुटीमा सवार दुई युवक कर्मठ अनि कान्दुङ निवासीको मृत्यु भएको थियो। बताइए अनुसार राजमार्गमा यस्तो दुर्घटनामा परेर करिब 4 जना जस्तो कर्मठ निवासीले नै ज्यान गुमाउनु परेको छ। राजमार्गको अन्य ठाउँ त कति हो कति, आखिर यस्तो घटना किन बारम्बार हुन्छ, स्थानीयको प्रश्न रहेको छ भने सम्बन्धित विभागले यस्तो घटना रोकथाम गर्न लापरवाही गर्नेहरूको निम्ति कडा नियम लागू गर्नुपर्ने अनिवार्य देखिएको छ। अलग कामतापुरी राज्यको माग गर्दै केपीपीले सिलगढीमा महार्याली निकालेको छ। अलग कामतापुरी राज्यको माग गर्दै केपीपीले सिलगढीमा महार्याली निकाल्यो। कामतापुरी प्रोग्रेसिभ पार्टी केन्द्रीय समितिको आयोजनामा बुधबार सिलगढीमा महार्याली सम्पन्न भयो। सिलगढी महानन्द पुल परिसरदेखि सम्पन्न भएको र्याली एसडीओ कार्यालय पुगेर धरनामा परिणत भएको थियो। कामतापुरी भाषाले मान्यताको साथसाथै अलग कामतापुरी राज्यको मागमा व्यापक नाराबाजी गरियो। हातमा पार्टीको झण्डा, राष्ट्रिय झण्डा अनि हलो बोकेर मानिसहरू र्यालीमा उपस्थित रहेका थिए। यसका साथै एसडीओ मार्फत देशका प्रधानमन्त्रीलाई 14 सूत्रीय मागमा पत्राचार गरिएको पार्टीका उपाध्यक्ष बुदारू रोयले जनाएका छन्।
আজকে আমাদের 14 দফা দাবি আছে। সবার প্রথমে ভারতবর্ষের কনস্টিটিউশনের 3 নম্বর ধারা অনুযায়ী কামতাপুর যে আলাদা রাজ্য এবং আমাদের কামতাপুরী ভাষা অষ্টম তপশিলে অন্তর্ভুক্ত করা, এইমস উত্তরবঙ্গের বুকে এইমস প্রতিস্থাপন করা, উত্তরবঙ্গের বুকে আপনার ইনার লাইন পারমিট চালু করা, বীরচিলা বিশ্ববীর মহাবীর চিলারায়ের নামে বিশ্ববিদ্যালয় স্থাপন করা, এরকম 14টা দাবি নিয়ে আমরা আজকে ডেপুটেশন দিচ্ছি। মাননীয় আমাদের এসডিও সাহেব মহাশয়, মাননীয় প্রধানমন্ত্রীজিকে আমরা আজকে স্মারকলিপি দিচ্ছি। দাবি পূরণ না হলে আমরা আজকে এখান থেকে বার্তা দিতে চাই, যদি আমাদের দাবি পূরণ না হয় অবিলম্বে আমরা জাতীয় সড়ক অবরোধ এবং রেল অবরোধের পথে আমরা হাঁটছি।
76औं स्वतन्त्रता दिवस आयोजक समितिद्वारा आउँदो स्वाधीनता दिवसको तयारी विषय कालेबुङका विद्यालयहरूलाई लिएर सभा सम्पन्न गरेको छ। सभामा दुई दिवसीय रूपमा सम्पन्न गरिने समारोहमा विद्यालयहरूको परेड र ड्रिल डिस्प्ले आदि विभिन्न विषय चर्चा परिचर्चा गरिएको थियो। उक्त कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्न सबैबाट सुझाव राखिदिने प्रवक्ता अमिर बस्नेतले अपिल गरेका छन्। यसका साथै आउँदो दिन विभिन्न सङ्घ संस्थालाई लिएर पनि सभा गरिने भएको उनले बताए। सभामा आयोजक समिति अध्यक्ष विनय घिसिङ, सचिव पङ्कज छेत्री लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
यस वर्ष पनि सम्पूर्ण स्कुलहरूलाई नै तयारी बसिदिने जुन सूचना दिनुपर्ने थियो त्यो हामीले अगुवाई प्रेसबाट पनि दिएका थियौँ अनि चिठी दिएर पनि बकाइदा आजको मिटिङमा हामीले बोलायौँ अनि विभिन्न स्कुलहरूले आफ्नो रिपोर्टहरू आज राख्नुभएको छ। यो मध्ये यसपालि दुई तिनवटा स्कुलहरू है, दुई तिनवटा गभर्मेन्ट एडेड स्कुलहरू उहाँहरूको कतिपय कारणवश उहाँहरूले योपालि पार्टिसिपेसन गर्नु नसक्ने भन्ने जुन कुरा उहाँहरूले बताउनु भयो, त्यसले हामीलाई एकदमै दुःख लागेको छ। किनभने यो चाहिँ अब कालिम्पोङको विषय हो है। कालिम्पोङमा जुन प्रकारले नानीहरू मेला ग्राउन्डमा परेड खेल्नु भनेको चाहिँ तपाईँको कसैलाई देखाउनुको लागि मात्रै होइन के, देखाउनुको लागि त हुँदै होइन। नानीहरूले जुन प्रकारले प्यारेड गर्छ है, जुन प्रकारले मार्च पासहरू गर्छ, त्यति बेला हामीलाई एकदमै गर्व महसुस गर्छौँ कि हाम्रो कालिम्पोङको नानीहरू कति शानसँगले, कति स्मार्टसँगले यसरी पर्फर्मेन्स गर्छ भनेर कालिम्पोङले गर्व गर्छ। सबैभन्दा ठुलो कुरा 16को दिन ब्यान्ड डिस्प्ले कम्पिटिसन जुन चाहिँ हामी गर्छौँ, त्यसलाई लिएर पनि हामी आगामी दिनमा प्रत्येक स्कुलको ब्यान्ड टिचरहरूलाई, पार्टिसिपेटिङ स्कुलहरू कतिजनाले पार्टिसिपेट गर्नुहुन्छ, त्यो स्कुलको ब्यान्ड टिचरहरूलाई लिएर हामी बैठक बस्ने आजको मिटिङमा तय भएको छ। अनि अन्य सबै स्कुलहरूलाई हामीले है राम्रो प्रकारले तयारी गर्ने निर्देश दिएका छौँ। आइरहेको छ। आजको मिटिङमा पनि यो कुराहरू उठ्यो कि मेला ग्राउन्डको स्थिति कस्तो छ, नानीहरूलाई लिएर आउँछौँ हामी भन्ने कुरा उठ्यो। यसको लागि चाहिँ है ग्राउन्डको निरीक्षण गर्नुको लागि हामी सम्बन्धित निकायसँग है, एसडिओ अफिस जसको अन्डरमा ग्राउन्ड छ, उहाँहरूसँग बसेर पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई चिन्ता गर्नुपर्ने अवस्था छैन है, यो कुरा हामी तपाईँहरू सबैलाई नै जानकारी दिन्छौँ। र पनि है यो मेगा इभेन्ट हुन्छ, त्यहाँ हजारौँ मानिस सङ्ख्यामा मानिसहरू आउँछन्। त्यसले गर्दाखेरि हामी सम्बन्धित विभागसँग बसेर यसको निरीक्षण पनि काम हामी अवश्य नै गर्नेछौँ।
कलकत्ताको नेताजी इन्डोर स्टेडियममा गत 30 अनि 31 जुलाईको दिन सम्पन्न अन्तर्राष्ट्रिय कराटे प्रतियोगितामा आर्मी पब्लिक स्कुल कालेबुङका विद्यार्थीहरूले 5वटा पदक जित्न सक्षम बनेका छन्। विद्यालयका 6 जना खेलाडीहरूले सहभागिता जनाएको प्रतियोगितामा 5 जना खेलाडीहरू क्रमैले अभियान गुरुङले सब जुनियर 45 किलो मुनिका वर्गमा स्वर्ण पदक जित्न सफल बनेका छन्। त्यसरी नै 30 केजी मुनिका वर्गमा जोदिन पुवाले रजत पदक जित्न सक्षम बनेका छन् भने लोप्साङ तामाङ, चेतन प्रधान अनि समीर थापाले काँस्य पदक जित्न सफल बनेका छन्। स्कुलका कराते शिक्षक रूपेश राईले यसबारे विस्तारमा बताएका छन् भने स्कुलका प्राचार्य शोभा प्रधानले यसको सम्पूर्ण श्रेय कराते शिक्षक, नानीहरू अनि अभिभावकवर्गलाई दिएका छन्।
6 जना मध्ये 5 जना नानीहरूले चाहिँ मेडल ल्याउनुमा सफल बनेका छन्। अभियान गुरुङले gold medal, Jaidim Puwa silver medal, Lobsang Tamang bronze अनि समीर थापा ब्रोन्ज अनि चेतन प्रधानले पनि ब्रोन्ज चाहिँ लिएको छन्। यो चाहिँ तपाईँको एकदमै ठुलो, एकदमै ह्युज पाराले एउटा गराएको थियो त्यहाँनिर है। कन्डक्ट चाहिँ हाम्रो अल इन्डिया सेसेनकाई सितोरियो कराटे फेडरेसनले गराएको थियो है। सायदै यस्तो खालको अब तपाईँको गेम इन्टरनेसनल चाहिँ सायद वर्ल्डमा, सायद इन्डियामा मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किन भन्दा ह्युज अब तपाईँको 31stमा तपाईँको अलमोस्ट 2500 पार्टिसिपेन्ट्स थियो है। अनि तपाईँको लास्ट दिनमा तपाईँको एराउन्ड 3500 पार्टिसिपेन्ट्सहरू थियो है। अनि यहाँ तपाईँको अन्य तपाईँको मिन्स देशहरूबाट पनि मिन्स पार्टिसिपेट गर्नु लागि आएको थियो। तपाईँको जापानबाट भनौँ है, टर्की, अनि तपाईँको म्यानमारबाट, नेपाल, भुटान है, साउथ अफ्रिका, कोरियाहरूबाट मिन्स पार्टिसिपेन्ट्सहरू आएको थियो। यो चाहिँ अब हाम्रो एउटा कालिम्पोङको लागि चाहिँ एउटा म्याटर अफ प्राइड हो, हामी यसलाई चाहिँ गर्व गर्नुपर्छ है।
यसको श्रेय म मेरो स्कुलको games teacher PTI Mister Rupesh Rai, who himself is the eighth dan as well as the national referee in karate. यदि ऊ स्कुलमा नहुनु हो भने, यदि मेरो नानीहरूले अब फाल्टो उसमा गएर क्लास गरेर या मैले एउटा यसरी पार्ट टाइम कोचहरू राखेर गराउँदा पनि यति राम्रो हुन सक्दैन, किनभने ऊ यहाँ पर्मानेन्ट टिचर भएकोले गर्दाखेरि पनि र उसको एकदमै बेसी प्यासन चाहिँ यो करातेमा भएकोले गर्दा। So I am really really proud of my own teacher. At the same time, the hard work and the dedication of my students. They are also very very enthusiastic. They are actually हाम्रो नानीहरूको त्यो जुन प्रकारको त्यो एनर्जी, उनीहरूकोमा इन्थुजियाजम जुन चाहिँ छ, त्यसले गर्दाखेरि पनि नानीहरूको यति राम्रोसँगले पर्फर्मेन्स हुँदैछ।
नाडुङ भोटिया फुटबल एकाडेमी अनि कालेबुङ जिल्ला पुलिसको प्रयासमा कालेबुङका 3 जना फुटबल खेलाडी नानीहरू बेङ्गलोर एफसी आइएसएल फुटबल क्लबको निम्ति फाइनल ट्रायलमा जाने भएको छ।
जसमा एकजना 15 वर्ष मुनिको रम्फू बङ्गाल निवासी बेरेक सुब्बा आज प्रस्थान पनि भएका छन् भने त्यसरी नै 13 वर्ष मुनिका निम्ति साधुधारा निवासी प्रवेश राई अनि साङ्से योगदा निवासी सन्देश राई आगामी 7 अगस्तको दिन प्रस्थान हुने भएको नादोङ भोटियाले बताएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र नादोङ भुटिया फुटबल एकाडेमीको कोलाबोरेसनमा कुमुदिनी होम्स स्कुलमा मेरो ग्रासरुट लेभल्सको नानीहरू पढ्नुहुन्छ र त्यहाँबाट अहिले बेङ्गलुरु एफसीको फाइनल ट्रायलमा, योभन्दा अगाडि दार्जिलिङमा ट्रायल भएको थियो उहाँहरूको। दार्जिलिङमा ट्रायल भएर तिनजना नानी हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट जानुहुँदैछ। सबैभन्दा पहिला त म धन्यवाद भन्न चाहन्छु कि कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई, एसपी म्यामलाई एन्ड कालिम्पोङ डिएम म्यामलाई and Kalimpong Kumudini Homes High Secondary स्कुललाई र कालिम्पोङ एन्टायर फुटबल लभर्सलाई कि तपाईँले स्पोर्ट्समा सपोर्ट गर्नुहुँदैछ र फ्युचरमा गएर अझै म वर्क गर्छु या अझै मलाई केही मोटिभेट हुन्छ भनेपछि यो नानीहरूले गर्दाखेरि हुन्छ। किनभने नानीहरूले तपाईँले देखिरहनु भएको छ कि ट्रेनिङ गर्नुहुँदैछ, एभ्री डे, एभ्री डे training गर्नुहुँदैछ। कोही पनि आएर इन्सपेक्सन गर्नुसक्छ कि नादोङ भुटियाको ट्रेनिङ चाहिँ 15 अगस्तसम्म मात्रै होइन, थ्रु आउट the year हो। किन त्यसको मोटिभ छ र नानीहरूले मलाई रिजल्ट दिएर देखाउनुहुन्छ र मलाई पनि अलिक मोटिभेट हुन्छ कि अझै वर्क गर्नुको लागि। र मेरो तिनजना नानी, एउटा नानी अलरेडी आज फ्लाइटमा जानुभयो। His name is Barak Subba, उहाँको नाम ब्यारक सुब्बा हुनुहुन्छ, रङ्फूबाट हुनुहुन्छ। दुईजना नानी अझै मेरो ट्राभल गर्नुहुँदैछ। So all the flight tickets and document, original documents are here. उहाँहरूको सबैको डकुमेन्ट छ। मैले क्वेसन कहीँ न कहीँ उठाए जस्तो लाग्छ अस्ति केएसएलाई पनि। I'm so sorry regarding of age. Age यस्तो हुन्छ, अब यो ओरिजिनल एज हो उहाँको दुईजनाको, अन्डर 13, उहाँ जानुहुँदैछ, जेन्युन हो, ओरिजिनल डकुमेन्ट छ, उहाँ जानुहुँदैछ। बेङ्गलुरु एफसीको फाइनल ट्रायल, सुनिल छेत्री दाईको क्लब हो, आइएसएल क्लब, उहाँ फाइनल ट्रायलमा जानुहुँदैछ। किन? Because of document original छ, उहाँहरूको अथेन्टिक डकुमेन्ट छ र उहाँहरूको फ्लाइट टिकट छ। आज एउटाको फ्लाइट टिकट जानुभयो, इन्डिगोमा थियो र उहाँको फ्लाइट टिकट छ 7 तारिकको, उहाँ ट्राभल गर्नुहुँदैछ। र मैले प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्छु हमेसा नानीहरूलाई मोटिभेट गर्नुहोस्, किन भन्दाखेरि हाम्रो हिल्सको नानीमा धेरै स्ट्रेन्थ हुन्छ, धेरै स्ट्रेन्थ हुन्छ र त्यो कारणले धेरै सजिलो पर्छ कि will power हुन्छ, धेरै सजिलो पर्छ कि टप लेभलमा गएर कम्पिट गर्नु त्यहाँको कम्पिटिटर्ससँग। र त्यही भएर मैले उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गरेँ, अरू प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्छु, प्लिज नानीहरूलाई मोटिभेट गर्नुहोस्। I am here to support every time. हिजो मात्रै हाम्रो थ्याङ्कफुल टु सिक्किम सिएम पिएस गोले सरलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले पनि बेङ्गलोर एफसीमा उहाँहरूको सिक्किमबाट पनि दुईजना नानी जानुहुँदो रहेछ। फन्ड छैन, स्पोन्सर छैन, म गर्दैछु गुडविल मेरो back to the community, back to the society, कालिम्पोङको डिस्ट्रिक्टको लागि मात्रै गर्दैछु। र मेरोमा यत्रो फन्ड छैन कि म नानीहरूलाई आउने जाने खाने बस्ने सबै गर्नु। प्यारेन्ट्सहरूलाई म रिक्वेस्ट गर्छु, प्लिज मैले फ्लाइट टिकट गरेँ भने एउटा नानीको फ्लाइट टिकट 10,000 छ यहाँ। यहाँबाट बागडोग्रा जाने मेरो खर्च हो, बागडोग्राबाट बेङ्गलोर जाने मेरो खर्च हो, बेङ्गलोरबाट पनि जेएसडब्लु जाने एक रात पर्छ, 10 बजीको बस पक्रिनु पऱ्यो, त्यहाँबाट पनि जेएसडब्लु जाने एरिया मात्रै है, त्यो बरेली भन्ने एरिया छ, त्यहाँबाट पनि फेरि जेएसडब्लु उहाँहरूको स्पोर्ट्स कम्प्लेक्स जाने अर्को, त्यो सबै मेरो खर्च हो। तर प्यारेन्ट्सहरूलाई मैले रिक्वेस्ट गरेको छु, प्लिज तपाईँले नानीहरूलाई बाटोमा पकेट मनी चाहिँ दिनु सक्यो भने धेरै राम्रो हुन्छ, मलाई पनि हेल्प हुन्छ, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई पनि हेल्प हुन्छ। मेरोमा 120 किड छ, तपाईँले बिलिभ गर्नु हुँदैन होला, 120 जना नानीहरू छ। 120 जना नानीहरूमा तिनजना मात्रै सेलेक्सन भयो होइन, मलाई मोटिभेट हुन्छ यो कुराहरू। 120 जना नानीमा तिनजना सेलेक्सन भयो, मलाई लाग्छ कि फ्युचरमा मेनी मोर will come, आउँछ। प्यारेन्ट्सलाई यो पनि क्लियर भन्न चाहन्छु कि तपाईँहरूलाई रिक्वेस्ट गरेको कारण किन पकेट मनी दिनु भन्ने कारण मैले यहाँ जति पनि कोचेसहरू ट्रेनिङ गराउनु हुँदैछ सब क्वालिफाइड कोचेस हो, म स्यालेरी पे गर्छु, क्लियर ट्रान्सपेरेन्सी हुनुपर्छ, फ्रीमा कसले पनि गर्दैन। म एगेन भन्न चाहन्छु कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई धेरै धेरै धन्यवाद, एसपी म्यामलाई, आइपिएस अपराजिता राई म्यामलाई धेरै धेरै धन्यवाद, पहिलाको एसपीलाई पनि धेरै धेरै धन्यवाद, डिएम म्यामलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई लजिस्टिक सपोर्ट दिनुभएको छ। जस्तो नानी यहाँबाट दार्जिलिङ ट्राभल गयो, गाडी पुलिसले दिनुभयो, मलाई हल्का भयो गाडी भाडामा। अगर कहीँ खेल्नु जान्छ नानी यहाँ एरिया डिस्ट्रिक्ट एरियामा पुलिसले दिनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद छ, thank you. मलाई कति प्रायः हल्का हुँदैछ। यो अफिस पनि दिनुभयो इक्विपमेन्ट राख्ने नानीहरूको, मेरो त इक्विपमेन्ट बल्कमा आउँछ, 200वटा बल, 300वटा बल, 400वटा बलहरू आउँछ, जर्सीहरू त्यस्तै आउँछ, मलाई राख्ने जग्गा छैन भन्दा म्यामले डिएम म्यामसँग डिस्कस गरेर, एसडिओ सरसँग डिस्कस गरेर उहाँले अफिस दिनुभयो, त्यहाँ राख्दैछु। मलाई धेरै धेरै धन्यवाद। त्यो लजिस्टिक्समा आउँछ। एसयुएमआई स्कुलको, फेरि म कुमुदिनी स्कुललाई मात्रै चेप्यो भन्छ होला है, कुमुदिनी स्कुललाई मात्रै होइन, एसियामा स्कुलको पनि एउटा नानी क्लास 12 पढ्नुहुन्छ होइन, सुजल मुन्डा 12 पढ्नुहुन्छ। मलाई हिजो मात्रै कल गर्नुभएको थियो, सर म चाहिँ 20 तारिक ट्राभल गर्नुपर्छ र म 12को इक्जाम गर्नु सक्दिनँ रहेछु, स्कुल छोड्छु, अब डिस्टेन्सबाट पढ्छु भन्नुभयो। मैले नगर्नुहोस्, मैले एसियम स्कुलको प्रिन्सिपललाई पनि गेम्स टिचरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, नानीको एजुकेसन पनि मोस्ट इम्पोर्टेन्ट छ र तपाईँले सपोर्ट गर्नुहुन्छ र मलाई आशा छ कि त्यो नानी गएर त्यहाँ खेल्छ एचएल क्लबमा। He is earning per month, उहाँले कमाउनुहुन्छ महिनामा 26,000 महिनामा एचएल क्लबमा। कन्ट्र्याक्ट पनि छ, उहाँकोबाट कन्ट्र्याक्ट पनि माग्नु सक्नुहुन्छ। मैले जस्ट रिफरेन्स दिएको, खेल्नु नानीले नै भएको।
हाम्रो पार्टी कालेबुङ शाखाको बयानमा कालेबुङ नगरपालिकाको सफाई विभाग राखिएको छ। भोलिसम्म माफी नमागे एक हप्ता मैला नउठाउने स्वास्थ्य कर्मचारीहरूले चेतावनी समेत दिएका छन्। कालेबुङ नगरपालिका सफाई कर्मचारीहरू घरमै बसेर तलब खाइरहेका छन् जस्तो हामीलाई लाग्यो भन्ने हाम्रो पार्टी कालेबुङ शाखा साङ्गठनिक सचिवको एक दिन अघि बयान अघि आएको थियो, जुन बयानले गर्दा कालेबुङ नगरपालिकाको सम्पूर्ण स्वास्थ्य कर्मचारीहरू राखिएको हो। उक्त बयानको घोर विरोध गर्दै नगरपालिकाका जम्मै स्वास्थ्य विभागीय टोली हाम्रो पार्टी विरुद्ध खनिएको छ। विभागका इन्सपेक्टर रूपेन्द्र थापा, डाक्टर एसडी जिम्बा लगायत म्युनिसिपल एसडब्लुएम वर्कर्स साङ्गठनिक सचिवले आज उक्त बयानको घोर विरोध जनाउँदै भोलिसम्म माफी माग्नुपर्ने बयान दिएका छन्। यदि यसो नगरिएको खण्डमा एक हप्ता नगरपालिका क्षेत्रमा सफाई कार्य बन्द गर्ने चेतावनी समेत दिएका छन्।
त्यो लान्छना लाउने पहिला हामीसँग 4 बजी यहाँ एटेन्ड हुनुपर्छ उहाँले। त्यो लान्छना लाउनु भने म्युनिसिपालिटी स्टाफले काम कहाँ गरेछ गरेको छैन, हामी साथमा हिँडोस्, त्यहाँदेखि उहाँलाई चाहिँ प्रुफ पाउनुहुन्छ। त्यो एक दिन उहाँले 10 मिनट काम गरेर यो मिडियामा हामीलाई दुनियाँको दोषाउनु चाहिँ उनीहरूको चाहिँ मलाई ठिक लागेन एकदमै। बिहानदेखिको न खाजा खाओस् न खाना खाओस्, 24 घन्टा नै खटिरहेको हुन्छ।
बिहान 3 बजीदेखिको लिएर 24 आवर्स चाहिँ उनीहरू दिन रातमा काम गरिरहेको छ, जसमा कि उनीहरू न बर्खा न गरम न जाडो। जुन हिजोको यो कुराले गर्दा मेरो स्टाफहरू एकदमै दुःखी छ कि उनीहरूले भन्दैछ जबसम्म उनीहरूले माफीनामा माग्दैन भने हामी एक हप्ता चाहिँ अब टोटल काम पेन्डिङ गर्ने भन्दैछ। तर हाम्रो सर, हाम्रो सेनिटरी इन्सपेक्टर, हाम्रो डक्टर, हाम्रो चेयरम्यान सरले कति सम्झाएछ, उनीहरूले चाहिँ भन्दैछ जबसम्म माफी माग्दैन तबसम्म हामी चाहिँ काम चाहिँ उनीहरूले बन्द गर्ने भन्दैछ। त्यसमा तपाईँलाई त्यस्तै गर्नुहुन्छ भने काम सफाइ नै गर्नुहुन्छ, आउनुहोस् बिहानको टाइममा 4 बजी मर्निङमा, हामी दिनरात खटिरहेको छ, तपाईँ आएर हेर्नुहोस्।
हामीले काम नगरेको होइन, हामी रात दिन काम गरिरहेको छौँ। कोभिडको बेलामा पनि हामी काम गरेकै हो। जब कुकुर नहिँदाखेरि हाम्रै कन्जर्भेन्सी डिपार्टमेन्टको टिमहरू काम गरेकै हो। अनि अहिले तपाईँले देख्नुहुन्छ झोडा नाला, त्यहाँदेखि जेमा पनि तपाईँले देख्नुहुन्छ हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्ट काम गरेकै छ। उहाँहरूले एक दिन काम गरे ठिकै छ, हामी welcome गर्छ। जो पार्टी एनजिओ आउनुहुन्छ काम गर्नुहुन्छ, हामीलाई केही भन्नु छैन, उहाँहरूलाई हामी welcome गर्छौँ, किनभने कालिम्पोङ हाम्रो मात्रै होइन, उहाँहरूको पनि हो। तर यस्तो खालको लालछाला लगाउनु चाहिँ यसको चाहिँ म घोर विरोध गर्छु। अनि साथैमा मेरो डिपार्टमेन्टको टिमले, मेरो टिमले, एसडब्लुएम टिमले जे निर्णय लिएको छ, उहाँहरूले भन्नुभएको छ कि 48 घन्टाभित्र यानि कि भोलिभित्रमा अगर त्यो व्यक्तिले तपाईँको यसमा माफी मागेन भने एक हप्ताको निम्ति मैला कालिम्पोङ सहरको मैला एकदमै उठाउँदैन। अनि त्यसको निम्ति चाहिँ सबसे भन्दा बेसी चाहिँ उस जाने दायित्व जाने चाहिँ त्यो व्यक्ति अनि उनको पार्टी हुन्। अनि यसमा चाहिँ मलाई एकदमै मनमा लागेको छ। अनि मेरो साथीहरूको, मेरो सफाइवालाहरूको हितमा चाहिँ म बोल्दैछु। अनि यसको लागि चाहिँ अब उहाँले माफी माग्नुपर्छ, नभए कालिम्पोङ क्षेत्रको महिलाहरूको सबै जिम्मेदारी चाहिँ उहाँ व्यक्ति अनि उसको टिम हुन्छ। होइन, माफी मागेन भने मेरो दफादार, मेरो सुपरभाइजरहरूले भनेको जस्तो उहाँहरूले एकदमै एक हप्ताको निम्ति कम्प्लिटली सटडाउन गर्छ काम। अनि त्यसपछि पनि अगर अब केही आएन भने चाहिँ अब त्यसको जिम्मेदारी चाहिँ ती व्यक्ति नै हुन्छ त्यसको लागि चाहिँ। अन्त अब तपाईँलाई यहाँबाट चाहिँ ती व्यक्तिलाई म यही भन्न चाहन्छु कि माफी माग्नु पऱ्यो। अनि माफी मागेर चाहिँ यसको माफी मागेपछि चाहिँ अब म त्यहाँदेखि चाहिँ के कसो हुन्छ त्यहाँदेखि हामी अब मेरो डिपार्टमेन्टको टिमलाई म भनेर सम्झाएर सबै कुरा नर्मल हुन्छ भन्ने म आशा गर्दछु।
आज उहाँको मार्फत एउटा पेटिसन उहाँले दिनुभएको छ। आज अर्जी उहाँले बुझाउनु भएको छ कि हामी यो माफी नपाइन्जेलसम्म जसले यो भन्यो त्यो टिभी च्यानल माध्यम उहाँले माफी नमागिन्जेलसम्म हामी काम गर्दैनौँ भनेको छौँ। यो एउटा एउटा ठप्प हुने अवस्था बन्नेछ कि कुनै पनि सेनिटेसनको काम, बजार झाडु लाउनेदेखि लिएर मैला उठाउनेदेखि लिएर डम्पिङ ग्राउन्डसम्म लाने कुनै पनि काम हामी नगर्ने भनेर उहाँहरूले यस्तो खालके एउटा पेटिसन दिएको छ। र उहाँलाई हामीले आग्रह गरेको छौँ कि यो यस्तो कठोर निर्णय नलिनुहोस् भनेर, तर भए पनि उहाँहरूले मानेको छैन। र 48 आवर्सभित्रमा जसले पनि यो उहाँहरूले लान्छना लगाएको छ कुनै पनि संस्थाबाट, उहाँले म निवेदन गर्छु कि उहाँले बिचरा हाम्रो यो वारियर्स, वेस्ट वारियर्सहरूलाई जसले चाहिँ हामीलाई सुस्वास्थ्य दिइरहेको छ, उहाँहरूसँग यो टिभी च्यानल मार्फत माफी दियोस् भनेर, माफी मागिदियोस् भनेर म निवेदन गर्दछु।
कालेबुङ नगरपालिका क्षेत्रमा रहेका विविध समस्याहरूमाथि ध्यान आकर्षण गराउन साथै समाधानको निम्ति के कस्तो पहल हुँदैछ त्यस सम्बन्धमा जानकारी लिन क्रामाक्पा कालेबुङ आञ्चलिक समितिले नगरपालिका प्रशासक रवि प्रधानसित भेट गरेको छ। टोलीको तर्फबाट कार्यालय सचिव भीम गुरुङ अनि प्रवक्ता सुदन प्रधानले यसबारे जानकारी दिँदै विविध समस्याहरूबारे 9 बुँदे विषयहरू समावेश गरिएको ज्ञापन पत्र प्रशासकलाई सुम्पिएको जनाएका छन्।
हामीले उहाँलाई 9वटा बुँदा लिएर कालिम्पोङको समस्याहरू, कालिम्पोङमा डिआई फन्ड डेभलपमेन्टको विषय धेरै वर्षदेखि चलिरहेको भए पनि अहिलेसम्म यो डिआई फन्ड डेभलपमेन्टको जुन चाहिँ कार्यहरू, रेजिस्ट्रेसनहरू सबै बन्द भइरहेको थियो, त्यो विषयलाई लिएर हामी उहाँसित बात गऱ्यौँ अनि उहाँले राम्रै कुराहरू गरिदिनु भयो। यो विषय लिएर उहाँ डिएमसित बसिदिने कुरा राख्नुभयो। अर्को थियो 1982 सालदेखिको आजसम्म कतिवटा फन्ड आयो अनि उक्त रकम कहाँ कहाँ कति खर्च भयो त्यसको विवरणको लागि पनि हामीले उहाँलाई भनेका थियौँ। अर्को हाम्रो 3 नम्बर मुद्दामा थियो सहरभित्रका बाटाघाटाहरू क्षतिग्रस्त भएको, अहिले बाटोमा जताततै पानी भल बगिरहेको, यो विषयहरू लिएर बाटोमा ठुल्ठुलो खल्डा परेर गाडी गुड्न पनि मुस्किल परिरहेको विषयहरूलाई हामीले उहाँलाई ध्यान आकर्षण गरायौँ। अर्को नम्बर 4मा यो नाली, कालिम्पोङमा नालीको व्यवस्था नभएको कारण जताततै बाटोहरू भत्किरहेको, पानीले भत्काइरहेको छ, त्यो विषय लिएर उहाँलाई ध्यान आकर्षण गरायौँ। अर्को त्यो सडकको दुवैतिर झाडीहरू जङ्गल बढेर गोलाइहरू बाटो गाडी नै देखिँदैन, अब त्यहाँनिर कुनै दुर्घटना हुनसक्छ भन्ने विषय पनि राख्यौँ।
कि कालिम्पोङको पहिला 13वटा मात्रै नगरपालिकाको 13वटा मात्रै वार्ड थियो, तर अहिले 23वटा भएको छ। तर 23वटा हुँदा पनि जुन कर्मचारी बढ्नुपर्ने थियो त्यो कर्मचारी नबढ्नुको कारणको अवस्था पनि यो हो र त्यो माथि पनि हामीले निश्चय काम गर्छौँ भन्ने कुरा आयो। र विशेष गरेर कालिम्पोङको एउटा गाडीघाउ समस्याको कुरा गर्नुपर्दाखेरि जुन हिसाबले कालिम्पोङमा मोटर स्ट्यान्डको जुन अवस्था छ त्यो अवस्थालाई लिएर भर्खरै मात्र नगरपालिकाले कालिम्पोङमा जुन मोटर स्ट्यान्डलाई बहुतल्य भवन निर्माण गर्ने कुराहरू गरेको थियो है। तर त्यो विषयलाई लिएर हामीले उहाँलाई प्रश्न गर्दाखेरि त्यो विषयमा काम त हुँदैछ नै भन्नुभयो। तर हामीले उहाँलाई सुझाव दियौँ कि कालिम्पोङमा रहेको जेल तल्लोपट्टि लाइब्रेरीदेखिको उकालो जुन जमिन छ है, त्यो जमिनलाई किन प्रयोग गर्नु सक्दैन? कालिम्पोङको जेललाई त कुनै पनि ठाउँमा लगेर सिफ्ट गर्नु सकिन्छ नि त है, त्यो जेललाई कुनै पनि ठाउँमा लगेर सिफ्ट गर्न सकिन्छ, त्यो माथि म्युनिसिपालिटीले किन पहल गर्दैन भनेर उहाँले भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूले पनि डिएमसँग बात गर्नुहोस् है, हामी पनि बात गर्छौँ र सम्बन्धित निकायसँग पनि बात गर्छौँ। कमसेकम डम्पिङ ग्राउन्डमा 17देखि 18 एकर जमिन नगरपालिकाको अन्डरमा छ, नाममा छ। र हामीलाई उहाँले भन्नुभयो कमसेकम त्यो जेल सिफ्ट गर्नुको लागि यदि प्रशासनले पहल गर्छ र तल जेल सिफ्ट गर्नु हो भने हामी त्यो जमिन उहाँहरूलाई दिन तयार छौँ, कति जमिन लाग्छ त्यति जमिन हामी दिन तयार छौँ। कमसेकम जमिन साटासाटको प्रयोग गरेर त्यो जेललाई तल सिफ्ट गरेर त्यहाँनिर एउटा गाडी बिसाउने ठाउँ गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। र नोभल्टीको जुन बस स्ट्यान्डको जुन परिसरको कुरा छ त्यो तपाईँको केइडीले गरेको हो र अहिलेसम्म केइडीले नगरपालिका हस्ताक्षर नगरेको भन्ने कुरा उहाँले भन्नुभयो। र यो विषयमा पनि हामी सम्बन्धित निकाय केइडीसँग गएर पनि र केइडीको अन्डरमा रहेको भर्खरै नवनिर्वाचित सभासदहरूसँग पनि यो विषयमा हामी निश्चित कुरा गर्नेछौँ।
खरसाङका विधायक बीपी बजगाईले मिरिकको Hill Green Agri Environment Protection Welfare Society नामक एनजिओले जनताबाट पैसा उठाएर ठग्ने काम गरेको भनी आरोप लगाएका छन्।
उनले उक्त एनजिओको 3 जनाको नाम सार्वजनिक गर्दै केही दिन अघि मिरिक पुलिस थानामा लिखित रूपमा अभियोग पनि दर्ता गरेको पनि बताएका छन्। विधायक बजगाईले एनजिओले पैसा ठगी गरेको विषयमा कारबाही गर्न पुलिस प्रशासनलाई 72 घण्टाको मियाद दिएका छन्। यदि 72 घण्टाभित्रमा पनि आरोपीहरू पक्राउ नगरिए अथवा यस ठगी कार्यमा जाँच सुरु नगरे यस मामिला लिएर उच्च निकायमा जाने उनले बताएका छन्।
अनि तपाईहरुले भन्नुभएको छ, त्यहाँ पत्रकारले सोधेको छ उहाँहरूलाई कि यो पैसा चाहिँ कुनै सरकारी योजनाबाट हुन्थ्यो भन्दा होइन, त्यस्तो होइन, यो कुनै अरू एनजिओबाट। एउटा एनजिओले 25,000को एवजमा 4.5 लाखको घर कहाँबाट बनाउँछ, त्यो कुराको जवाब पो हामीले खोजेको त तपाईँहरूले नै भन्दै हुनुहुन्छ। कुनै पनि व्यक्ति यो विधानसभा क्षेत्रभित्रको एनजिओको कारणले ठगिँदैछ भने उनीहरूलाई न्याय दिने जिम्मेवारी मेरो हो। मैले थानामा उजुरी गरिसकेको छु, मिरिक थानामा एसडिओलाई लेखिसकेको छु र एकजना पीडिताले पनि एफआइआर त्यही दिन गरिसकेको छ। म 72 घन्टाको समय पर्खिन्छु। 72 घन्टाको समयमा यो कुरा अगाडि बढेन, आरोपी पक्राउ परेन, यो कुरामा जाँच हुन थालेन भने म यो कुरालाई लिएर हायर फोरममा जाने पनि सोच्दैछु। जुन दिन जान्छु त्यही दिन थाहा हुन्छ। थुप्रै छ। आज भारत सरकारको यति बेसी निकाय छ नि, सुर्ताउनु पर्दैन। राज्य सरकारले चलाउने निकायहरू बाहेक राज्य सरकारले नचलाउने निकायहरू पनि त छ जाँच गर्ने, त्यहाँ पनि पुग्न सक्छु।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।